हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल पौष महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। म स्वयं ज्योतिषी तारानाथ भण्डारी र आजको बसाइमा विशेष गरेर यो दोस्रो चरणको राशिफल हो। दोस्रो चरण भन्नुको अर्थ पहिलो चरणमा 9वटै ग्रहको क्यालकुलेसन अनुसारको भिडियो मेरो युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र यस विशेष गरेर अहिलेको भिडियो जुन बसाइमा भगवान श्री सूर्यदेवको बारेमा, सूर्यदेवको गोचरको बारेमा बताउने छु, किनकि दोस्रो चरणमा मैले कुनै पनि विशेष राशि परिवर्तनका योगलाई लिएर अथवा विशेष कुनै ग्रहको आधारित विषयमा मैले कुनै न कुनै भिडियो बनाउने गरेको छु। र आजको विषयमा सूर्यदेवको अस्तित्व के छ यो सौरमण्डलमा, तपाईँ हाम्रो मानव जीवनमा सूर्यसित स्थायित्व कारकत्व के प्रभाव पर्दछ र सूर्यले तपाईँलाई कुन कुन कुरामा प्रभाव पार्दछ, यी सम्पूर्ण कुराहरूको आज यावत जानकारी यसै भिडियोमा रहनेछ। र तपाईँ कुम्भ राशि हुनुभएका आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर यो कालपुरुषको 11औं राशि पर्दछ। अत्यन्तै स्थिर राशि, एउटा वैज्ञानिक दार्शनिक राशि मानिन्छ र पृथ्वी तत्त्व राशिमा मात्र नभएर एउटा वायु तत्त्व राशिमा पर्दछ। वायु तत्त्व राशि भनेको अत्यन्तै पावरफुल, अत्यन्तै वेगवान, अत्यन्तै सक्रिय राशि र मौलिक विचारधाराले युक्त, स्वच्छन्द, कसैको वशमा नपर्नेवाला यस्तो महान राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि जस्तो अवस्थामा हुनुहुन्छ कुशल मङ्गल रहनुहोला। र साथसाथमा 10 देखि 15 मिनटको यो भिडियो छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। हजुरको लागि तयार पारिएको छ, विशेष भिडियो छ, किनभने हुन त यहाँ अरू अन्य ग्रहका धेरै यहाँ ग्रह गोचर परिवर्तन थिए। 14 गतेबाट शुक्रदेवले कुम्भ राशिमा प्रवेश गर्नेछन् तपाईँको आफ्नै राशिमा। त्यस्तै गरेर 21 गतेबाट बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछन्। यी सम्पूर्ण कुराको भिडियो त अघिल्लो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ, तर यस भिडियोमा भने आज म तपाईँलाई सिधै सूर्यदेवसित केन्द्रित रहेर बताउनेछु। र सूर्यदेव भन्ने बित्तिकै तपाईँको जुन सौरमण्डलमा एउटा ग्रहको राजा मानिन्छन्, जुन नाइकी मानिन्छ सौरमण्डलको, अन्य सबै ग्रहलाई प्रकाशित गर्नेवाला ग्रह, अत्यन्तै चम्किलो, पावरफुल, उष्ण, एकदम गर्मी, तातो, एक प्रकारले आत्मबलले युक्त राशि, अत्यन्तै जगतको आत्मा भनिएको छ, किनकि तपाईँको आत्मबलसित सम्बन्ध राख्ने, तपाईँको फेफडाको छातीसित, मुटु कलेजोसँग सम्बन्ध राख्छ सूर्यले। र विशेष गरेर तपाईँको आँखामा, विशेष गरेर किनभने आँखामा चमक ल्याउने, चस्मा लाउन नपर्ने, आँखाको रोग, नेत्र रोग कुनै पनि प्रकारको नदिने, शरीरमा हड्डीसित सम्बन्धित तपाईँको रिढको हड्डी, स्नायुतन्त्रहरू, शिर, विशेष गरेर आँखा, यी सम्पूर्ण कुराको आँखाको दृष्टि, यस्ता यस्ता महान व्यक्तित्व कुराहरूमा र विशेष गरेर तपाईँलाई व्यवसाय बिजनेसमा तपाईँलाई इन्कम ट्याक्स अफिसर, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र र उच्च कुनै पनि उच्च पद प्रतिष्ठामा सचिव, नेता, मन्त्री या कुनै पनि अध्यक्ष, यस्तो किसिमको सांसद, यस्तो किसिमको उच्च कोटिको लेभलमा लान सक्ने ग्रह, पावरफुल ग्रह। र साथसाथमा योमा यति मात्रै नभए वन विभागको हाकिम, यस्तै गर्दै गर्दै सामाजिक अभियन्ताको रूपमा र विशेष गरेर डाक्टरी लाइनमा पढाइमा अत्यन्तै उच्च कोटिका यस्ता हाई लेभलका पढाइहरू, हाई लेभलको राजकीय उच्च कोटि एउटा राजसी खालको एउटा नेतृत्वयुक्त, त्यसमा पनि प्रशासनिक गुणहरू तपाईँभित्र रहन सक्छन्। र पिताको सुख, विशेष गरेर पिताको सुख दिलाउनेवाला, पैतृक सम्पत्तिमा लाभ मिल्नेवाला र समाजमा वर्चस्व स्थापित गर्ने, यश, कीर्ति, मान, सम्मान, अधिकारको प्राप्ति गराउनेवाला यस्तो महान जुन कश्यप ऋषिका पुत्र, जगतको आत्मा, हामी सबैले भगवान सूर्य नारायण भनेर जुन पूजा गर्ने गरेका छौँ र सूर्य भगवानको नाममा एउटा सूर्य पुराण पनि लेखिएको छ। तपाईँहरूले सूर्य पुराण पढ्नुभयो भने सूर्यदेवको बारेमा अन्य पनि धेरै कुराहरू बुझ्न पाउनुहुनेछ। तर आजको विषयमा भने जुन तपाईँ कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्यको प्रभाव यो महिनामा तपाईँलाई कुन स्थानमा पर्नेछ र सूर्यले त्यो स्थानमा गएर बस्दा के प्रभाव पार्नेछ भन्ने विषयमा रहनेछ। र यति बेला तपाईँको लागि विशेष गरेर सूर्यदेवले हरेक महिना एउटा राशिमा एक महिनासम्मको पुरा भ्रमण, पुरा गोचर एउटा राशिमा हुने हुँदाखेरि तपाईँ कुम्भ राशि भनेको तपाईँको जहिले पनि एउटा यो राशिफल हो, राशि लग्न तपाईँको जहिले पनि कुम्भ नै हुन्छ र कुम्भ लग्नबाट 11औं स्थान यिनको तपाईँको लाभ स्थानमा यति बेला धनु राशि परेको छ। धनु राशिमा सूर्यदेवको गोचर भ्रमण यति बेला चलिरहेको छ, किनकि सूर्यदेव हरेक महिना एउटा राशिमा, त्यो पनि वैशाखमा मेष राशिबाट, जेठमा वृष राशिबाट, असारमा मिथुनबाट, यस्तै गरेर वैशाखदेखि क्रमशः हरेक राशिमा उदय हुँदै गर्दै गर्दा यति बेला नौौँ महिनामा तपाईँको पुष महिनामा भनेको धनु राशिमा सूर्यको उदय भएको छ र सूर्य एक महिनासम्म यही धनु राशिमा रहनेछन्। तपाईँको धनु राशिको स्थान भनेको यहाँ कुम्भ राशिको लागि कुम्भ राशिदेखि 11औं लाभ स्थानमा पर्दछ। लाभ स्थानबाट तपाईँलाई अनेक प्रकारका यान बिहानहरू, शरीरमा सुसज्जित गहनाहरू, सुन्दर वस्त्रको धारण गर्न सक्ने एउटा त्यस्तो किसिमको लाभ तपाईँलाई मिल्नेछ। राजकीय उच्च स्तरीय लाभ हुनेछ। त्यो पनि विशेष गरेर सरकारको तर्फबाट, सरकारी क्षेत्रबाट, पूर्व दिशाबाट तपाईँले कमाउनुहुन्छ। ठुला ठुला क्षेत्रीय वर्गका व्यक्तिहरूसँग या व्यापारी वर्गका या उच्च कोटिका राजकीय व्यक्तित्वहरूबाट, विशेष गरेर पितासँग, पितातुल्य व्यक्तित्वहरू, आफूभन्दा माथिका दाई दिदी फुपूहरू या कुनै पनि प्रकारका यस्ता आकस्मिक धनलाभ गराउन सक्ने खालका र धार्मिक एउटा प्रतिष्ठित व्यक्तिहरूबाट पनि तपाईँले राम्रो तरिकाले मनकी आम्दानी गर्न सक्नुहुनेछ। सूर्यदेव जब लाभमा रहन्छन् एउटा अरिष्ट नाशक योग बनेको हुन्छ, शत्रुहन्ता नामक राजयोग बन्छ, अत्यन्तै आत्मबलले युक्त गौरवशाली तपाईँलाई बनाइदिन्छ। किनकि कुम्भ राशिमा सूर्यदेव भनेको तपाईँको सप्तम स्थानको मालिक भएर गएका छन्। सप्तमीश भएर जानु पनि सातौँको मालिक एकादशमा जानु, लभ म्यारेजमा तपाईँलाई सफलता मिल्छ। यति बेला कुनैबाट कहीँ न कहीँबाट प्रेम प्रस्ताव आउन सक्छ या प्रेममा सफलता मिल्न सक्छ या चलिरहेको प्रेम छ भने पनि सुमधुर सम्बन्ध बन्ने खालका या कुनै विशेष सल्लाह सुझावहरू कुनै तपाईँलाई घुम्न खालका यस्ता घुम्ने खालका कुनै न कुनै योगहरू बन्न सक्छन्। किनकि कुनै मनोरञ्जनात्मक एउटा यस्तो यात्रा तपाईँले गर्न सक्नुहुनेछ या कसैबाट तपाईँलाई प्रस्ताव आउने या तपाईँले स्वयं प्रस्ताव राख्ने या कहीँ न कहीँ प्रेममा सफलता, खुसी, सुख, शान्ति, समृद्धि मिल्नेवाला योग बनेको छ। र यदि वैवाहिक जीवनमा पनि लाभ हुन्छ। यदि पुरुष वर्ग हुनुहुन्छ भने ससुराल तर्फबाट, श्रीमतीको तर्फबाट श्रीमतीको कमाइ खान पाउने या श्रीमतीको सरकारी नोकरीमा या लोकसेवामा नाम निस्कन सक्ने सम्भावना यति बेला सूर्यदेवको गोचरले तपाईँ कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि विशेष कुरा छ। र साथमा यदि तपाईँ महिला हुनुहुन्छ भने पनि श्रीमानको सरकारी नोकरीमा या लोकसेवामा नाम निस्कन सक्छ। तपाईँलाई सरकारी उच्च वर्गको नोकरी या समाजमा एउटा स्थापित बहुत राम्रो स्थापित तपाईँले एउटा पद प्रतिष्ठा कुनै पद ग्रहण गर्न पाउनुहुनेछ। हो अलिकति के हुन्छ भन्दा अलिकति अतिरिक्त जिम्मेदारी वहन तपाईँले गर्नुपर्ने हुन्छ। पार्टनर क्षेत्रबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। कुनै लघु उद्योग या आफ्नै कुनै केही न केही नयाँ व्यवसाय आफूले खोलेर बस्न चाहनुहुन्छ, केही गर्न चाहँदै हुनुहुन्छ भने पनि विशेष गरेर सप्तम एउटा केन्द्रको मालिकमा यहाँबाट तपाईँले बिजनेस व्यापार, सानातिना नोकरीहरू, सानातिना उद्योग धन्दाहरू या सानातिना यस्ता कमिसन दलालहरू तपाईँले गरेर पनि बहुत राम्रो कमाइ गर्न सक्नुहुन्छ। र सिधा सूर्यको दृष्टि सिधा पञ्चम भावमा परेको छ। पञ्चम भन्ने बित्तिकै पञ्चमबाट तपाईँको पेट स्थान हो। पञ्चम काल पुरुषको पेटमा तपाईँलाई सामान्य समस्या नरहला भन्न सकिन्न, तर पनि मित्र दृष्टि भएको कारणले गर्दाखेरि त्यति ठुलो समस्या आउँदैन। सामान्य दबाई उपचार भने अवश्य पनि ख्याल गर्नुहोला स्वास्थ्यको भने, तर पनि एउटा पुत्र लाभको योग बनेको छ। अत्यन्तै उच्च कोटिको कुल दीपक पुत्रको लाभ या पुत्र या पुत्री भए लक्ष्मी समान हुन्छन्, कुलदीपक हुन्छन्। साथसाथमा तपाईँलाई सन्तानको विशेष सुख छ। यहाँ सन्तान हुने छोराछोरी कुनैलाई पनि समेटेर भन्न सकिन्छ। र साथसाथमा यदि गर्भवती महिला हुनुहुन्छ भने पुत्रको लाभ अलिक बढी विशेष योग बनेको छ। त्यो पनि अत्यन्तै उत्तम कोटिको सूर्य ओजस्वी प्रतापी तेजस्वी छोरो जन्मने खालको योग छ भने यदि गर्भधानको लागि तपाईँले या छोराछोरी पाउनुको लागि या कुनै न कुनै सन्तानको लागि एउटा मनमा कामना राख्नुभएको छ या कुनै उपाय केही गर्न सोच्दै हुनुहुन्छ भने यति बेला तपाईँले गरेका धार्मिक कुनै अनुष्ठानहरू पनि तपाईँको लागि फलीभूत भएर जानेछन्। कुनै कथा लगाउन चाहनुहुन्छ या कुनै पूजा, ग्रह शान्ति, स्वस्ति शान्ति या सूर्यको भगवानको पूजा, कुनै आइतबारको व्रत लिन चाहनुहुन्छ भने पनि हजुरले आफ्नो जन्मकुण्डलीको केही योग्य ज्योतिषीसँग विश्लेषण गराएर या वाट्सएपमा तपाईँ मसँग जोडिएर वाट्सएपमा आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी पनि तपाईँलाई देखाएर राम्रोसित छलफल गर्न सक्नुहुनेछ। र त्यस्तै अर्को कुरा तपाईँलाई पञ्चम भन्ने बित्तिकै यहाँ त तपाईँको विद्या, सन्तानको साथसाथमा विद्या बुद्धिको पनि यहाँबाट उदय हुनेछ। शैक्षिक क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। यदि कोरियन भाषा पढ्दै हुनुहुन्छ या विदेशको लागि तपाईँले कुनै पनि एउटा यस्तो योजना बनाउनु भएको छ या युरोप कन्ट्रीतिर या कतै जाने प्लान गर्नुभएको छ भने पनि विशेष सफलता तपाईँलाई यति बेला शैक्षिक क्षेत्रमा मिल्नेछ। बुद्धिमा विवेकमा निखार आउनेछ। कम्प्युटर समान तपाईँको दिमाग चल्नेछ। यति बेला अत्यन्तै राम्रो खालको योग यहाँ सूर्यको योग बनिरहेको छ। किनकि पञ्चममा ओजस्वी तेजस्वी तपाईँलाई हिक्मत साहस पराक्रम शौर्यमा वृद्धि हुनेछ। कसैसँग नडराउने निडर नेतृत्व शक्ति क्वालिटी प्रशासनिक गुणमा तपाईँलाई वृद्धि हुनेछ। साथसाथमा आत्मगौरवको एउटा अनुभूति तपाईँले गर्न पाउनुहुनेछ। र आकस्मिक धनलाभको योग बनेको छ। आकस्मिक धनलाभ तपाईँलाई कुनै इन्सुरेन्सको माध्यमबाट या कहीँ न कहीँ कुनै अचानक नसोचेको कुनै बिजनेस व्यापारमा प्रफिट हुनसक्छ, या नोकरीमा अचानक पदोन्नति हुनसक्छ, या कहीँ न कहीँ यस्तो सहयोग तपाईँले कहीँ कसैलाई लगाएको पैसा कसैलाई लगाएको गुणको तपाईँले केही प्रतिफल पाउन सक्नुहुन्छ, कुनै इनाम पुरस्कार पाउन सक्नुहुन्छ, या केही जित्न सक्नुहुन्छ, कुनै लटरीहरू यस्ता भाग्य चिट्टाहरू, या विशेष गरेर तपाईँले कुनै न कुनै सेयर मार्केटमा पनि तपाईँले कुनै न कुनै नाफा निकाल्न सक्नुहुनेछ। त्योभन्दा अझ कुनै दलाली कमिसनबाट या विशेष गरेर भन्नुपर्दा अझ कुनै पुरातत्व विभागबाट र साथसाथमा युट्युबबाट तपाईँ यदि युट्युबर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, गुरु पुरोहित हुनुहुन्छ, पूजापाठ कर्मकाण्डी, ज्योतिषी, वकिल, पत्रकार या सामाजिक अभियन्ता या विशेष प्रोफेसर, कलाकार, गायक, कुनै पनि यस्तो जहाँ तपाईँले बोलेर खानुपर्ने अवस्था, जहाँ तपाईँको राम्रो बोल्नुपर्ने स्थान छ र त्यहाँ तपाईँको नेतृत्व छ भने वाद विवाद प्रतियोगिता या कुनै पनि यस्ता प्रदर्शनी कार्यहरूमा तपाईँले विशेष गरेर सफलता पाउनुहुनेछ। यति बेला अत्यन्तै राम्रो योग बनेको छ। तर सूर्य भगवानको भने नित्य आराधना स्तुति गर्न नछोड्नुहोला। सक्नुहुन्छ भने सूर्यलाई अर्घ चढाइदिनु होला, नत्र सूर्यदेवलाई तपाईँले नित्य पूजा गर्न सक्नुहुन्छ, तुलसीमा जल चढाउन सक्नुहुन्छ। र ओम घृणहि सूर्याय नमः भनेर सूर्यदेवको यो मन्त्र, यो पौराणिक छोटो मन्त्र छ। बिहान एक माला तपाईँले नित्य स्नान पश्चात तपाईँले आफ्नो यो नित्य कर्ममा सामेल गरेर यो मन्त्रको पनि जप लगाउन सक्नुहुन्छ। यदि गर्नुभयो भने अत्यन्तै सूर्यदेव प्रसन्न रहनेछन्। पिताको सुख तपाईँलाई मिल्नेछ। दाजुभाइ बन्धु बान्धव आफ्ना अङ्कल आन्टीहरूसँग या विशेष गरी सरकारी क्षेत्रका व्यक्तित्वहरूबाट या सरकारी क्षेत्रमा तपाईँलाई राजनीति क्षेत्रमा समाजमा अत्यन्तै राम्रो सफलता, मान सम्मान एउटा अवसर तपाईँलाई प्राप्त हुनेछ। र सूर्य भगवानको तपाईँले यदि घरको मूल ढोकामा या आफ्नो स्थायी निवासमा कहीँ न कहीँ आफ्नो मन्दिरमा कहीँ पनि तपाईँले माथि पूर्वपट्टि फर्केको यदि घर छ भने अवश्य पनि तपाईँको कुण्डलीमा, जन्म कुण्डलीमा वास्तु दोष छ या सूर्य कमजोर छ या सूर्य निज राशिमा छ, पिता बिरामी भइरहनु भएको छ, या मैले जति पनि तपाईँलाई सूर्य सम्बन्धी विशेष कारक तत्त्वहरू बताएर यिनै यिनै तत्त्वमा यदि समस्या आइरहेको छ भने अवश्य पनि सूर्यदेवको पूजा स्तुति आराधना गर्न नछोड्नुहोला। र आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुन्छ। कुनै न कुनै प्रकारले सूर्य चालिसा, यदि आँखामा समस्या छ भने चाक्षुषी विद्याको पनि तपाईँले पाठ गराउन या आफूले स्वयं गर्न पनि सक्नुहुनेछ। एउटा सूर्यको गोलो चक्रवाला सूर्य तपाईँले घरको ढोकामा माथि आइतबारको दिन तपाईँले ल्याएर टाँस्न, सामान्य पञ्चोपचार पूजा गरेर तपाईँले ढोकामा, मूल ढोकामा टाँस्नुहोला। र कहीँ पनि तपाईँ शुभ कर्मको लागि निस्कँदै हुनुहुन्छ भने भगवान् सूर्यलाई नमस्कार गरेर हिँड्नुभयो भने पनि अवश्य पनि तपाईँलाई विशेष कृपा सूर्यदेवको मिल्नेछ र हरेक काममा तपाईँलाई सफलता मिल्नेछ, चारैतिर यश कीर्ति फैलिनेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर भन्नुपर्दा यदि नयाँ दर्शक हुनुहुन्छ, कुनै भिडियो तपाईँले सुन्दै गर्दा अत्यन्तै मन परेको छ, यो भिडियो केही कुरा पुगी पुगी जस्तो लागेको छ, सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। धेरैभन्दा धेरै माझ तपाईँले भिडियोलाई पुर्याइदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथमा आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने या कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने पनि आफ्ना समस्याहरू आफ्नो परिचयसहित तपाईँ वाट्सएपमा आएर जोडिन सक्नुहुनेछ। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जो नेपालकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43। यसै नम्बर मार्फत या यदि तपाईँ इन्डियामा, दिल्लीमा कहीँ पनि भारतमा हुनुहुन्छ भने माथि तपाईँले 83 687 63 061 यो नम्बर पनि तपाईँले देखिसक्नु भएकै छ होला। त्यही नम्बर मार्फत तपाईँले डाइरेक्ट प्रत्यक्ष फोन गर्न भेट्न सक्नुहुनेछ। तर वाट्सएपमा भने तपाईँ जुन ठाउँमा जहाँ विदेश जहाँ हुनुहुन्छ भने पनि यदि वाट्सएप चलाउनुहुन्छ भने अवश्य पनि वाट्सएपमा जोडिनुहोला। यदि वाट्सएप चलाउनु भएको छैन भने वाट्सएप एप्लिकेसन तपाईँले डाउनलोड गरेर त्यहाँबाट मलाई जोड्न पनि सक्नुहुनेछ। अवस्था यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। यदि आफ्नो चिन्ह पनि देखाउन चाहनुहुन्छ या कुनै पनि यता परामर्श लिन चाहनुहुन्छ, विशेष कुनै समस्यामा हुनुहुन्छ, कसैले जादु टुनामुना लगाएको शङ्का छ, बोक्सी लगाएको शङ्का छ, फुक्नुपर्नेछ, ताबिज बनाउनु पर्नेछ या कुनै ग्रह शान्ति स्वस्ति शान्ति गर्नुपर्नेछ या नित्य तपाईँले अनलाइन ज्योतिष कोर्स गर्न सिक्न केही चाहनुहुन्छ या कुनै पनि यस्ता विशेष तपाईँको आध्यात्मिक धार्मिक धर्म सम्बन्धी कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् या केही समस्याहरू छ भने अवश्य पनि सम्पर्कमा आउनुहोला। नित्य।
निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।